मेजर अपरेसन गरेर बचाउनु भएको डाक्टर देवकोटा अमर रहोस्, डाक्टर देवकोटा अमर रहोस्, डाक्टर देवकोटा अमर रहोस्, डाक्टर देवकोटा अमर रहोस्, डाक्टर साहब, डाक्टर साहब।
जतिखेर उहाँहरूले चाहिँ यो भूमिलाई चाहिँ योगदान गर्नुभयो त्यतिखेर धुलो उडिरहेको थियो, यो विध्वंसको एउटा दिशामा गइरहेको थियो। हामी त्यस्ता कैयौँ नक्षत्रहरू छन् देशमा कि डक्टरी क्षेत्रमै नै कुरा गर्ने हो भने भगवान कोइरालाको हामी कुरा गर्न सक्छौँ। उहाँले चाहिँ अमेरिकामा गएर बस्ने हो भने दिनको हजारौँ डलर कमाउन सक्ने क्षमता उहाँसँग भएर पनि नेपालका चाहिँ दुखी गरिबहरूलाई अझ दुखी गरिबकै हस्पिटलको रूपमा वीर हस्पिटललाई विकास गरेर त्यहाँ चाहिँ सुरुवात गर्नुभयो उहाँले चाहिँ न्युरोको काम र हजारौँ हजार जो चाहिँ तपाईँको चाहिँ दुखी गरिबहरू हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ जीवनदान दिनुभयो। र त्यसपछि चाहिँ तपाईँको देशभित्रै चाहिँ अब यो पढाउनु पर्छ, डक्टर पढाउनु पर्छ भनेर वीर हस्पिटललाई एउटा मेडिकल लाइनमा पनि लिएर जानको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यसकारण चाहिँ तपाईँको चाहिँ उहाँको योगदानलाई अब भावी पिँढीमा हस्तान्तरण गर्नको लागि मुख्य तिन चारवटा कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। एउटा त उहाँले चाहिँ जुन खालको चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा बसेर पनि मुलुकको हितको लागि जुन काम गर्नुभयो त्यो अविस्मरणीय छ, त्यो अजर अमर रहनेछ। दोस्रो कुरो उहाँको राष्ट्रवादी भावना, यही नेपालको माटोलाई सुन्दर बनाउन सकिन्छ भन्ने खालका आज कैयौँ मानिसहरू हाम्रो देशका जाने मानिसहरू पलायन भएर विदेशतिर गइरहेका छन्। यो अवस्थामा डाक्टर देवकोटाबाट हामीले सिक्न पर्ने कुरा के हो भन्दाखेरि हामी हाम्रै देशलाई जाने हाम्रै माटोलाई उगालेर हामी यहीँ चाहिँ सुन फलाउन सक्छौँ, यही भूमिलाई बनाउन सक्छौँ भन्ने खालको आँट र जाँगर हामी उहाँ देख्न सक्छौँ। अन्तिममा उहाँको चाहिँ तपाईँ हामी सबैले देख्यौँ कि उहाँ चाहिँ तपाईँको कति माटोप्रतिको एउटा कति ठुलो प्रेम कि जाने आफू चाहिँ खेलेको चाहिँ ठाउँ जहाँ सिस्ने पानीको धाराको सिस्ने पानी खान पुग्नुभयो। त्यसपछि चाहिँ आफूले हेरेका त्यहाँनिर हिजोका डाँडाभाटाहरू पुरानो घरमा गएर उहाँ सुत्नुभयो, रमाउनुभयो र स्कुल जाँदाखेरि जुन खोला नालाबाट चाहिँ उहाँ हिँड्नुहुन्थ्यो साना खोल्साबाट, त्यहाँको पानीमा उहाँ पाइताला डुब्नुभयो। त्यसले गर्दाखेरि यसले चाहिँ यो राष्ट्रप्रतिको प्रेम, माटोप्रतिको प्रेम, जीवनप्रतिको प्रेम सँगसँगै जीवन त सबैको मृत्यु हुन्छ, तर चाहिँ यो असामयिक मृत्यु चाहिँ सबैको लागि पीडादायी छ। यो अहिलेको उहाँको मृत्यु चाहिँ हामी सबैको लागि पीडादायी छ।
अनि उहाँले चाहिँ आज पनि लामाजी तपाईँ आज पनि जिउँदो छ भनेर कहिलेकाहीँ मलाई जोकिङ टाइपले पनि भनिराख्नु भएको छ कि डाक्टर साहबले। अनि म अस्ति पनि आउँछु आउँछु डाक्टर साहबलाई लास्टमा भेट्छु भेट्छु भन्दा पनि म लास्ट टाइममा आएको थियो। म लास्ट टाइममा आउँदाखेरि उहाँ हेलिकप्टर चार्टर गरेर चाहिँ गाउँ जानुभएको
तपाईँले चाहिँ आफ्नो शरीरको निरन्तर स्वास्थ्यको चाहिँ परीक्षण चाहिँ उहाँ मार्फत
गरिराख्नु भएको छ। अहिले म उहाँले गरेर नै म अहिले तन्दुरुस्त छ, हरेक काम पनि गर्न सक्छु। म अहिले फेरि गाउँतिर पनि जान सक्छु, म क्लाइम्बिङहरू पनि, स्विमिङहरू पनि, म यस्तो रनिङहरू पनि अहिले पनि उहाँकै कृपाले गरिसक्छु सर। अहिलेसम्म म डाक्टरलाई सम्झिरहन्छु। त्यति नै म डाक्टर साहबको लागि चाहिँ म एकदम भगवान् जस्तै पनि मान्छु। धन्यवाद।
ए डाक्टर, मेरो छोरा लगेको भए पनि हुन्थ्यो नि बरु। भगवान् तिमीले अरूलाई बचाएर आफू मर्यौ तिमी, तिम्रो बास होस् वैकुण्ठमा। हे भोलेनाथ, सदा सर्वदा भगवानको पाउमा। हे प्रभु, मेरो डाक्टरलाई कसरी लाग्यो?
अर्पण शस्त्रकला अर्पण।
एकचोटि हेर्नु पनि दिएनन् मेरो डाक्टरलाई। यो सब घमण्डी मेरो डाक्टर त।